बुट पनि हेर्नुहोस् है, एकदम खतरा छ।
यो
छेपारी त आँट्दैछ नि त गम्बटमा।
मुनमा त यहाँ ठिक छ नि,
यो टाको चलाउँदै गरेको कति केजी जस्तो हुन्छ?
मोटामोटी त्यो त 6 किलो छ, 6 किलो छ।
6 किलो। 6 किलो दिनभरि चलाउँदा त मजा आउँछ होला।
6 किलो दिनभरि चलाउँदा त निकै साह्रै पर्छ। जब त्यो तेर्सो हुन्छ नि, त्यति बेला 7-8 केजीको पनि लोड हुन्छ नि। तेर्सो पारेर जसरी यसरी बनाउँछ नि, त्यति बेला चाहिँ बेसी लोड पर्छ टाँगोको क्या, एकदमै साह्रो पर्छ त्यति बेला। यो बाइसेपहरू फुलिन्छ पुरा। अहिले सर्ट लगाएको छु कि त्यसले गर्दा अलिकति देख्दो छैन। म त 2-3 दिन भयो यो ड्रेसमा पाएको साथीले नि।
म त अविनाश दाले बोलाएको जस्तो लाग्दैछ।
के को
टाको चलाउनु साह्रो छ नि हो नि।
साह्रो छ नि हौ, टाँगो चलाउनु साह्रो हुँदो रहेछ क्या।
अहिले कति रुपियाँ हाजिरा टाको चलाउने?
800 दिँदैछ,
800?
800 दिन्छ। यसको पुरा ब्यालेन्स मिलाउनु पर्छ अन्त यो आँखाहरूले देख्दैन फेरि एक कुरा।
ए उहाँ आऊ, यहाँ त्यो पनि हालिदिनु न। उहाँ जा अरे हौ। गाइस
गाई छ
गएछ गएछ त नहीं त नि।
एकछिन भए पनि हेर्छ है।
पुरानोहरू रिटायर भएर योपालि नयाँ छ बटुल्नेहरू।
यस्तो ब्यालेन्सहरू हेर्न
टाको चलाउने मान्छेले चाहिँ यसरी जादु देखाउँछ है। दिनभरि चलाउँदा त कस्तो हुन्छ।
हो
यहाँ खोलेको छ अरे नि।
ल हो र। ए यसले फेरि केटा त एकदम
सबसे खतरा चाहिँ यहाँ चाहिँ गुवा टिप्ने छ।
के हुन्छ अन्त गुवाहाटी आफ्नो ठाउँ। त्यो राम्रो कुरा हेर लुक्दैछ हेर नि त्यो गोब्रे केटा।
ल ल,
51% लिएको छ।
के एचएसमा 51 लिएको छ?
51 लिएको, 51 लिएको।
ले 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 मेरो उयो किरा
अरे पहिरो गएको छ अरे रोडमा।
ल त
यतादेखि गर्न पहिला हौ, यतादेखि बेलनाइ मारी गर्न।
फेरि पर्ने हो
नगर्नु न।
तेरो पर्सेन्टेज कति आयो भन्दै त एचएस?
17 वटा।
70।
70।
यहाँ दिएको त 51 अरे।
के गर्ने अरे अब?
कहाँ ब्लगमा भन्नु?
यहाँ त्यसले डाँडैले देखेर
नाना मनुजालाई भन।
मौका चाहिँ एकपल्ट दिएको छ है साथी, के भन्नु
यसपालि नाना
मात्रै दिएन।
एकदम छ मनकेहरूलाई पनि खिचिदिने अरे।
डाँडै रुखेर त्यति पाएको रहेछ।
हाम्रो उसको नाम उयो हौ मुन्नीमा हो, उता के हो, उता
राजु।
मुनिमा अरे
प्रशान्त।
ग्रुपको नाम पनि कुनिको गाइस अरे होइन,
गाइसहरू
त्यहाँ अरे
गाइस हो
गाइसहरू अरे क्या हामी।
यहाँ हाम्रो मेन अविनाश पाइलट,
पाइलट है यसको।
गुवा टिप्ने पाइलट चाहिँ यहाँ हुनुहुन्छ।
के भन्छ गाइस गाइस गाइस।
यो चाहिँ हाम्रो वर्ष दिनको एउटा मजाको खेती हो एउटा, यसमा हाम्रो प्राण अडिएको छ है। गोरुबथानको मेन एउटा सोर्स भनौँ न, यो बिना त मान्छे गोरुबथानमा बाँच्नै सक्दैन। सर्वसाधारणदेखि लिएर पुँजीपतिहरू पनि यसमै एकदम भिजेको छ। यसमा चाहिँ रुचि राख्छ मान्छेले सबैले र एकदम दामी लाग्छ मलाई पनि।
यसपालि चाहिँ म चाहिँ कतिपल्ट लड्छु होला।
कता आएको नाम?
बगानहरू त बराबरी भइगएको छ शुभ दाजुको र मोहनजय नानाको। बेसी भनेको 4 दिनमै थामथिम हुँदैछ अन्त काम त के भयो भयो।
तर तिमीलाई कुन टिममा चाहिँ
दामी।
उसले अट्पन्त छैन यो टिममा।
आज कहाँको टिपेको?
आज यहाँ तिमीहरूको घरबारी पाखाबाट टिप्दा चाहिँ यसरी आयो
पाखा ए उ तल कटहरको बोट देख्यो, कटहरको बोटमा 79 पाउन्ड भयो।
भनेपछि
तपाईँको कति भयो?
4 बोरा होइन नि, यहाँ 4 बोरा नि।
तपाईँको कति भयो?
कति गयो भाइ?
दुईसँग 13 13।
यहाँनिर मजाको केटाले हेर्नु नि।
लुक्दैछ नि हौ केटा।
कति हो दुईसँग? 15।
आहा, म त भन्छु
अलिअलि जनाले पनि हेरे भयो, अलिकति जनाले हेर्दैन।
यहाँ हेर त, ऊ तेरो नाना ए बहिनी एचएसमा फर्स्ट डिभिजन भएर म काम गर्दैछु फेरि।
भन्नु न। 4 छ।
अब जानु जानु,
70% ल्याउने मान्छे।
अब एक पाउन्ड गर्नु।
छिरेको मात्रै क्या हो?
रोशनभन्दा त बेसी नै पास भयो भन्दैछ।
यहाँ
तर एकदम खुसी लाग्यो, तिनीहरूले राम्रो रिजल्ट ल्याएछ।
योसँग 15 होइन?
अब रोशन दादा लास्टमा त म लास्ट सेकेन्डमा छु।
अब 1.5 लाख लडेको, यसपालि अब मात्र 3 लाख लड्ने हो।
हर समय कहाँ नाफा हुन्छ त होइन?
बिजनेस हो, बिजनेस हो।
अन्त त अलिअलि भए पनि किनिरहेको। अब यसपालि यो बुवाको पैसाले घर ढलाई गर्नु भनेको।
यसपालि ज्वाइँको दिन्छ होला 60 बोराको,
उसले 3 लाख माग्दैछ।
ज्वाइँको 60 बोराको दिन्छ होला यसपालि।
अब उसको 3 लाख समेत दिए भने त मैले 13 लाखको हुँदैछ। अब 13 लाखको किनेको, अब 13 लाखदेखि 13 लाख सबैलाई दिइसकेपछि बोक्ने टिप्ने सबैलाई हो दिएपछि मात्रै मेरो चाहिँ अन्त हुन्छ कि हुँदैन।
13 लाख
गुवा चाहिँ यसरी चोराउँछ।
हाँस्नु त।
गुवा बोक्ने मान्छेहरूले यसरी बोरामा हालेर बोरा बोरा बनाएर बेच्न लान्छ।
लास्ट नकोर्ने
गाडी आउँछ ल्याउन।
अर
यो एक बोराको कति हुन्छ है?
20 पाउन्ड हुन्छ।
20 पाउन्डको अहिले कसरी भाउ छ हौ? एक बोराको कसरी भाउ?
20 पाउन्डको अहिले 2 जरुले 4000 होइन, टक्कै 4000
एक बोराको 4000।
4000 पाउन्ड।
रुपियाँ यसपालिदेखि सुरु हुँदैछ। यहाँदेखि उकालो जाने पुरै हाम्रो आशा छ। अझै मोटामोटी 5000को हाम्रो टार्गेट छ।
हप्ताभरिमा यो
एक बोरालाई 5000।
हप्ताभरिमा कति?
अब बाँदरले हुनु त बाँदरले पनि नखाने चिज है हुनु चाहिँ नि।
हुनु चाहिँ
हुनु चाहिँ बाँदरले पनि नखाने चिज हो दाजु।
बाँदरले खानु नखाने चिज हो।
4000 रुपियाँ बोरा होइन यो त अन्त।
4000 रुपियाँ बोरा। यो अचम्मको एउटा खेती हो।
अन्त के
अन्त यो हप्ताभरिमा कति टिपिसक्छ हौ?
पास भयो क्या?
यो कति बोरा हुन्छ?
अस्ति पर
हप्ताभरिमा 23 र यता कति भयो जम्मा
पर पर शेरमालीमा
यसपालि अन्त हाई स्कुलले पनि चारजना फर्स्ट भयो होइन?
35-40 बोरा, 35-36 बोराको हिसाब भइसक्यो।
नेपालीको हाई स्कुलको चारजना फर्स्ट भयो होइन?
35-36 बोरा भइसक्यो।
कति कति खोइ कति कति खै
5000ले तपाईँहरूले हिसाब लगाउनुहोस्,
भयो।
अम्मो उयो एसियोमा एउटा केटीले 93 पोइन्ट
5-4 हजारले अहिलेको भाउले। र यहाँ तपाईँले हेरिराख्नु भएको छ यो गुवा चाहिँ यसरी।
अब मलाई पैसा पेल्ने चाहिँ नाङले
नाङ्ले बेला बेला आउँछ होला नाङ्ले पनि हेर्नु, नाङ्ले हेर्नु आउँछ
मलाई।
ओइ निखिल, यता हेर्दैन, दामी गन्धो रहेछ त्यसले गुवा त।
होला नि।
खाना बनाउने चाहिँ
अस्ति चाहिँ भोलिमा पकाउने खालको चामल पकाएको थियो, तर पनि खाइयो।
त्यसरी पकाउँछ,
गुवा टिप्नेलाई खाना बनाउने चाहिँ
कहिले काहीँ चाहिँ त्यस्तो हुँदो
त्यो दिन चाहिँ अमिना टालेमा दुई ताल खाएँ।
मेरो बहिनी हो।
अरू खानु सकेन।
बरु अरू दिन पो खाइनँ होइन, यी आजभोलि खानु।
अरू दिन चाहिँ खाँदैन हो, एक थाल मात्रै हो। त्यो दिन त दुई थाल खाएको।
मेरो बहिनी एक्टिभ छ, पढ्नुमा पनि त्यतिकै राम्रो छ, खाना बनाउनुमा पनि त्यतिकै राम्रो, मुख बजाउनु पनि अलिक राम्रै छ।
फेरि प्रोग्राममा पनि अगाडि बोल्दो रहेछ मजाले हो।
जे होस् फर्स्ट डिभिजन पास गरेछ, एकदम खुसी लाग्यो। के किनिदिनु भने?
क्यामेरा अफ गर्नु न त भन्छु।
अहिले एकछिनमा किन माग्नु पऱ्यो, गएर आउनु न, म आउँछु नि एक दुई दिनमा। नगर्नु न भयो।
यसले पनि निकै निकै काम गर्छ। गुवा टिप्ने खर्च चाहिँ यस्तो हुन्छ है तपाईँको।
त्यो दामी देख्छ
यो चाहिँ हाम्रो पाइलट हो, गुवा टिप्ने पाइलट। यो टाँगो चलाउने मान्छेको स्यालेरी हेभी हुन्छ नि फेरि, होइन?
यहाँ।
त्यो बुट पनि हेर्नुहोस् है, एकदम खतरा छ।
यो
सेपारी त आँट्दैछ नि त गम्बटमा,
मुनमा त यहाँ ठिक छ नि। यो त बेसी चढेर हौ, रुख चढेर यस्तो भयो क्या।
खतरा मान्छे। ल गएको है सबैजना।
अलिकति राम्रो भएन अरे।
ल काम गर्दै गर। यहाँनिर भर्खर जेसिबीले खनेको छ यो बाटो। यहाँदेखि उता चाहिँ पुरानो बाटो, यहाँ चाहिँ पुरानो बाटो थियो। र यो रोडले चाहिँ हाम्रो राईगाउँ अनि आहालेलाई जोड्ने काम गरिरहेको छ। र हामीलाई आहाले जानको लागि चाहिँ एकदम घुमेर जानु पर्दैन, छोटो बाटो हाम्रो लागि तयार भइरहेको।
आले जिपी र लाली जिपी जोडाउने हो।
आहाले जिपी र दालिम जिपीलाई चाहिँ यो रोडले जोडाउने काम गर्दैछ। यो अब 3-4 महिना बादमा सायद कम्प्लिट भएर यसमा हामी गाडी पनि चलाउनेछौँ। गाउँमा रोड त बनिँदैछ, तर रुखहरू यसरी लड्न पर्छ। त्यो पनि गुवाको रुख, एउटा बोटले 1000 रुपियाँभन्दा बेसी छिराउँछ। र यहाँनिर धेरै रुखहरू लडिरहेको मैले देखेँ। सायद त्यो जमिनको मान्छेलाई पैसा दियो होला। र अहिले चाहिँ हामी म र दिकु यसो गाउँको भ्रमण गर्दै नयाँ रोडहरू हेर्दै
लाग्यो म त्यो हेरेर आएको यहाँ।
यस्तो छ हाम्रो गाउँको दृश्य।
दुईवटा थिएछ, दुईवटा थिएछ को
च्याउ
छिटो गएछ।
कस्तो लाग्यो अन्त दिकुलाई रोड
दिक्कु त ए रोड त दामी नै रहेछ, तर बर्खामा चाहिँ यो बर्खा हेर्नुपर्छ।
यो बर्खामा है?
यो बर्खा गएपछि दामी दामी र नदामी थाहा हुन्छ। एक बर्खा गएपछि
हत्तु हत्तु भयो हत्तु।
त्यत्तिकै झारमा
कहाँ गएर आएको?
तल रोड हेरेर नयाँ रोड के हो?
ए कहाँ बनाउँदैछ? सुरु गर्यो?
ल सुरु गरेर जम्मा
घाँस लिएर आउनु भएको अझै?
हजुर, घाँस काटेर।
2 साल आराम गरेर फेरि हो सारेको हो।
यो पालि लिची दामी हान्दैछ यहाँ रोडमा।